भन मेरो मान्छे हुन, मैले चाहेको सबै सबै तिमीमै पुरा छ। तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ।
ल कवाडी ट्र्याक परेछ क्या युट्युबमा। ल है त साथीहरू, thank you so much Anand दिदी, thank you so much मेरो मुटु सबैले गाइज।
यो मुटु धड्कन तिमीतिर छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। हो यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। यो मनको चाहना दिउने बहाना अधुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीलाई नै हेरु हेरु मिठा कुरा गरु गरु, लाग्छ तिमीसँगै बाँच्छु तिम्रो काखैमा मरु।
नि चरी भयो सुदीपजी, चरी भयो कति धेरै गाइस
ल लास्ट म्याच खेलिदिउँ,
वाक्क भइसक्छ मान्छेलाई रहेछ के। अनि कति धेरै एउटा गीत गाएको भनेर पो कराउँछ मलाई त, कस्तो मलाई बेचिदिन्थेँ हिजो भने।
गाउने नि त झ्याममा लाएर चरी भर
मेरो पनि साउन्ड कार्ड छ नि गाइस, तर मेरो कनेक्टर नै नभएर, कनेक्ट नभएर नि कस्तो। दुबई पनि आउन लानु न, अनि म आउँछु। कता कता आउनु?
लानु पर्यो नि गाइज, त्यत्तिकै आउनु भनेर हुन्छ।
आउनु न, आउन भनेपछि लानु पर्यो नि, बोलाउनु पर्यो। कुशलजी welcome, नमस्ते। ट्र्याकमा गाउनु के गाउनु पर्यो के भन्छ। मैले पनि अस्ति साउन्ड कार्ड चाहिँ किनेर लिएको थिएँ क्या सुरेश, त्यो मोनोकास्टरको लिएको थिएँ। अनि मसँग त्यसमा चाहिँ फेरि टाइप सीको कनेक्टर चाहिने रहेछ, मसँग फेरि छैन। अनि मैले त्यसको लागि मैले कति खोजेँ कति खोजेँ, जे जुनै जोडे पनि त्यो झार झार जुनै जोडे पनि राम्रो क्लिनै नआउने। अनि मैले यत्तिकै छोडिदिएँ।
के मोनोकास्टर रे कस्तो हो त्यो भनेको म त थाहा छैन।
विकास थाहा छैन, सबैले प्रायः त्यो चलाउनु हुँदो रहेछ। लाइक विकास लिम्बू चिन्दैन, विकासले पनि, म विकाससँग कुरा गरेको थिएँ अनि उसले पनि त्यही चलाउँदो रहेछ क्या। तपाईँ त पुरै स्टुडियो जस्तो सेटअप रहेछ नि त होइन? त्यही त, हामीले यस्तो सामान्य यस्तो गीत गाऊँ न त गाउँ ट्र्याकमा भन्दा भनेर गएको लिएको, त्यसको कनेक्टर नै राम्रो नभएर कनेक्ट नै गर्नु पाएको छैन। अनि सबले ट्र्याकमा गीत गाउँ
के के छ त्यसमा मलाई आइडिया होला।
छ बक्स
पहिले मैले पहिला युज गरेको थियो, अर्कै अर्कै थियो, तर मलाई आइडिया छ धेरै कुराको यस्तो बारेमा।
भनेपछि एक दिन बसेर मिलाइदिनु नि त मेरो। तर होइन, तर कनेक्टर चाहिँ चाहिन्छ त्यसको पहिला ल्याउने चाहिँ, त्यो चाहिँ अब फोनसँग लाइभमा यो के भन्छ, लाइभमा जाँदाखेरि फोनसँग कनेक्ट हुने नै कनेक्टर नै भएन क्या मसँग त्यसको
स्योर। के कनेक्टर टिआरएस के छ त ओरिजिनल चाहिँ त्यहाँ?
त्यही पाउँदैन रहेछ ओरिजिनल। अनि तर ऊ
1 1 रोजेस गाइस।
तर त्यही चाहिँ के भन्छ, विकास लिम्बूले चलाउँदो रहेछ। अनि उसलाई मैले भनेको छु, उसले चाहिँ अनलाइनबाट लिएको रहेछ, त्यो कनेक्टर चाहिँ पाएन र। अनि उसले चाहिँ काम गरेर त्यो भनेको छ नि। ऊ फेरि ससुरालीतिर रहेछ अहिले फेरि।
ए भइहाल्छ नि त, त्यसो भए उहाँलाई नै आइडिया होला नि त्यसको बारेमा।
उसले त्यही चलाइरहेको छ चलाउनु त।
मोनोकास्टर रे कस्तो अहिले यस्तो यस्तो आइसक्यो, हामी त बिएड चलाउँथ्यौँ,
मोनोकास्टर। ए मोनोकास्टर।
बिएड मैले त बिएड चलाएको हो, त्यसपछि सिधै
ए
मिक्सरतिर गएको हो, त्यसपछि मिक्सरबाट सिधै स्टुडियोबाट।
आमामामामा, उसको त अनि गाइस यत्तिकै राम्रो गाउने मान्छे नि, मिक्सिङ मिक्सर सबै आफै चलाएर अनि कति के सब आइडिया भएपछि त सकिगयो नि।
मैले साउन्ड पढाएँ हो नि त मैले,
मान्छे बेहोस। अनि ए अहिले चेन्ज गरे स्टुडियो?
अलिअलि अलिअलि नलेज छ। अँ मेरो छ नि स्टुडियो,
ए पहिला त्यो हामी भेटेको ठाउँमा हो थिएन त्यो माथि अनामनगर के त माथि थियो नि टपमा,
छोडिसक्यो त्यो,
ए त्यहाँ छोडिसक्यो। ए
अहिले अन्तै हो। Thank you so much Anand दिदी।
thank you Shreyan, Shreyans, thank you so much.
Thank you Anand दिदी। भुलभुलैया सँग है, भुलभुलैया भूत आउँछ गाइस। अहिले को को छ सिङ्गर अहिले टिकटक लाइभमा? धेरै छ है।
मलाई त थाहै हुँदैन है, म नि भर्खर त आएको हो, म त फेरि गीत गाउनु हो र म त पनि पुरा गेम खेल्न आएको। अनि सुरुमा मलाई टिकटकमा गीत गाउँछ भनेर त याद थिएन, सुरेशले गीत गाउँथ्यो थाहा थियो कहिले कहिले, म धेरै युज गर्दिनँ थिएँ नि त टिकटक। अनि म त उता फुलन्तीको आमाहरूसँग प्रोग्रामतिर बाहिर, म त प्रायः बाहिरै हुन्छु नि, भ्याली बाहिरै थिएँ प्रोग्राममा। ओइ टिकटकमा त कस्तो रमाइलो हुन्छ नि, आऊ न आऊ भनेर। अनि ल ल भनेर 6 मन्थ जति त भयो होला मैले कन्टिन्यू आएको होइन, टिकटक चाहिँ यसरी एक्टिभली चलाएको चाहिँ। त्यो पछाडि चाहिँ अनि मैले प्रोग्राम सोग्रामहरू यताउता अलिअलि आफ्नो स्टेजहरू राख्न थालेँ, अनि अलिअलि अलि राम्रो भयो। त्यो पछाडि चाहिँ अनि पछि मलाई यहाँ आएर गेम खेलिरहन्थेँ जहिले म त, ए तिनीहरूसँग गीत पनि गाउनुपर्छ भन्दै सबले रिक्वेस्ट गर्छ, ए गीत गाउने पनि हुन्छ टाइपको फिल भयो।
गाए त राम्रो हो नि।
अँ ठिकै हो, तर तपाईँहरू जस्तो पुरै एनी टाइम त अब तपाईँहरू त बानी पनि भइसक्यो हामीलाई त। म त तपाईँहरू जस्तो हामी त गीत उठाएको छैन नि त फेरि एक त होइन, हामी मेरो म त नर्मली म त आफ्नै गीतहरू नै गाएर स्टेज पनि आफ्नै गीतहरू नर्मली। अब तपाईँहरू रियालिटी सोबाट आएको मान्छेहरूले चाहिँ अति सजिलो रहेछ कि सबै गीत पनि उठाएको हुन्छ अनि सबै गीत गायो भने बस्ने त्यो नि राम्रै हो।
रियालिटी सो भन्दा नि पहिला यताउति गएको थिएँ नि त मैले, रेस्टुरेन्ट सेस्टुरेन्ट गर्थेँ नि त, अलिअलि थाहा कलेक्सन, त्यही भएर
होइन अँ हो त्यही त्यसले पनि तपाईँहरूसँग एकदमै धेरै हुन्छ क्या कलेक्सन।
मलाई चाहिँ त्यति गाह्रो भएन सुरुदेखि नै।
अँ
जुन रिक्वेस्ट भने त्यही Request fat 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 मसँग पहिल्यै थियो नि त कलेक्सन।
हो नि। अँ सबै त किनभने त्यो अलरेडी अलरेडी कलेक्सन यति धेरै क्या, किनभने यति कम्पिटिसन भिड्दै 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 आएर कति धेरै।
नेपाली पनि हिन्दी पनि, अब के छ त।
अँ अँ त्यो चाहिँ धेरै राम्रो, धेरै राम्रो हो। टिकटकबाट धेरै राम्रो रहेछ, मैले पनि पछाडि थाहा भयो एउटा राम्रो प्लेटफर्म रहेछ भन्ने चाहिँ आर्टिस्टहरूलाई। अहिले पनि धेरै आर्टिस्टहरूले ए टिकटक चलाएर बस्छ भन्नेहरू पनि छन्, तर त्यो अर्कै कुरा हो, अर्कै पाटो भयो होइन।
छन् छन् हो,
छन्, धेरै छन्। अब एज अ म प्रोफेसनली, सुरेश नै प्रोफेसनली नै हो, त्यही पनि म अझ धेरै बाहिर फिल्डमा अति धेरै हिँडेर हुन्छु एक हिसाबले। अनि मलाई त झन् कतिले सुनाउँछ नि, ए यस्तो भएर त्यस्तो भन्दैन हामीलाई हुन्छ नि, तर आफ्नो राइट्सको कुरा हो, मन पऱ्यो भने गर्दा हुन्छ, त्यसलाई युज गर्नु पाइन्छ भन्ने जस्तो हुन्छ क्या अहिले त।
त्यो त हो। मान्छेले के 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 भन्छन्, मलाई नि सुरु सुरुमा त भनेको थिएँ नि, पछि सबैको मुख टाल्यो अनि आफै
अँ हो हो नि, नराम्रो होइन।
आफै सुरु सुरुमा चाहिँ भन्थे, ए पछि चाहिँ अँ सो केटोले गरेछ है भन्न थाल्यो, त्यसपछि चाहिँ बोल्नै छोड्यो।
टिकटकमा बसेर सुरेश कति राम्रो कति राम्रो, सुरेश जस्तो त टिकटकमा बसेर राम्रो गाउने गाएर यसरी प्रोफेसनली बस्ने मान्छे छैन, राम्रो हो। म त पहिला पनि हेरेको।
सिङ्गरहरू चाहिँ कमी छ
अँ हो नि, कति धेरै है बाहिर काम अब त्यस्तै हो नेपाली इन्डस्ट्रीमा, बरु यहीँ बस्यो भने दामी हुन्छ, मजा आउँछ त गीत गाएर होइन,
हो त।
धेरै राम्रो, गेम खेल्न पाइन्छ।
कि कि डेली हुनु पर्यो रेकर्डिङ
हो त्यो पनि हो।
पाँच सातवटा कि के हो?
अँ अँ पाँच छवटा त म त पाँच सातवटा त परे पनि गर्दिनँ, त्यस्तो साह्रो मरिमेट्नु पनि हुँदैन।
सबैलाई हुँदैन नि।
पाँच सातवटा त कहाँ गर्ने मैले होइन। तर एउटा टाइम त मैले नि अति धेरै रेकर्डिङ गरेँ होइन। अहिले त अब अहिले पनि नभएको हप्तामा मेरो तिन चारवटा त म रेकर्डिङै हुन्छु होइन। अनि त्यही नै म त एनी टाइम त अब गीत गाएर रातभरि त बस्नु सक्दैन तपाईँहरू जस्तो त। एक त घाँटी पनि लास्टै खराब हुन्छ नि धेरै राति राति बस्दा नि, दिउँसो पनि राति पनि त गाह्रो हुन्छ क्या फेरि,
अलिक गाह्रै हुन्छ, घाँटी चाहिँ खराब।
गाह्रै हुन्छ नि कस्तो, किनभने नेचुरल कुरा हो क्या, थाक्छ नि त होइन, हाम्रो भोकल पनि थाक्छ दिन र रातमा। अनि जतिखेर नि त्यो त होइन, तर सुरेशको त भोकल त बबालै।
मेरो चाहिँ अलिकति
फेरि मेरो भोकल तपाईँ त मेरो त मोटो यस्तो हुन्छ नेचुरली चाहिँ केटीहरूको, मेरो चाहिँ भोकल मोटो छ नि त, मोटो भोकललाई चाहिँ एकदमै छिटो रात दिन थाहा पाउँछ क्या मेरो भोकलले टक्क।
अलि
अरू कसैको नेचर कस्तो हुन्छ भने भोकलको चाहिँ रात भयो भने सुतिराख्दा पनि गीत गाइदिँदै उठ्दा पनि गीत गाइदिने हुन्छ नि, त्यो एउटै भोकल हुन्छ नि, त्यो टोन नै चेन्ज हुन्छ। म त अहिले एकछिनमा अब नबोली 5 मिनट बस्यो भने मेरो भोकल चेन्ज हुन्छ क्या टक्क, अब चाहिँ भोकल रेस्ट भन्ने टाइपको त्यस्तो हुन्छ। मोटो छ नि त भोकल,
त्यसो भन्दा गाह्रो हुन्छ यार।
अनि त्यस्तो हुन्छ नि कस्तो, मेरो त भोकल मोटो छ अनि एकछिन गाएपछि मात्रै फेरि तात्तिने हो भने भोकल मोटो भएपछि त्यस्तो।
मलाई चाहिँ खासै गाह्रो हुँदैन त्यस्तो।
तपाईँहरू चाहिँ सुती सुती गा त भन्दा पनि जतिखेर नि हुन्छ, सुतेर उठेर गाउँदा नि भयो क्या।
अलि
कहिले कहिले कन्सर्टतिर 3 बज्छ।
3 बज्छ।
उर्गेन्द्र म अस्ति नै शङ्ख सभाको कहाँ गएको थियौँ, सभा पोखरी होला, त्यो रात चाहिँ के पुर्ने थियो, त्यो रात चाहिँ जागरण बस्नुपर्ने रहेछ त्यहाँको मान्छेले, यति मान्छे मन्दिरमा। अनि मैले स्टेज सक्दाखेरि त्यस्तै 2 बजेको थियो होला, उर्केन चाहिँ बिचरा सुतिरहेको थियो रुममा। अनि उर्केनलाई मैले उठाएर अनि जानु रे तपाईँ भनेर पठाइदिनु पर्ने, अनि उठाइदिएँ। अनि नगाउँदा हुँदैन भन्दै 3 बजे गएर स्टेजमा त्यस्तो त्यस्तो नै हुन्छ क्या। कृष्ण दाई ओके, दाई ओके,
ल ल है, फेरि फेरि ओके,
छुटौँ, फेरि फेरि जोइन हुँदै गर्नुपर्छ। यहाँ दर्शकले माग गर्नुहुन्छ कि माया हो सबै कुरा। ल
ल ल ल, टेक केयर,
फेरि फेरि आउँदै गर्नु, जोड्दै गरौँ। ल सुरेश बाई अहिले।
बाई।